नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेकपाका नेता एवं राष्ट्रिय सभा सदस्य दिनानाथ शर्मासँग कुराकानी गर्दैछौँ। पछिल्लो समय स्थानीय तहहरूले जथाभावी कर सङ्कलन गरेको भन्दै यसको चौतर्फी विरोध भएको छ। नागरिकलाई सेवा सुविधा केही नदिने तर नागरिकहरूबाट हरेक शीर्षकहरूमा कर असुल्ने स्थानीय सरकारको भूमिकाबाट नागरिकहरू आजित भएको देखिन्छ। त्यसमाथि प्रदेश सरकार र सङ्घीय सरकारले पनि नागरिकहरूमाथिबाट कर सङ्कलनको अधिकार राख्छ, संवैधानिक व्यवस्था छ। माछा मारेको, खोला तरेको जस्ता शीर्षकहरूमा पनि कर सङ्कलन गरिएको भन्दै धेरैतिर आक्रोश बढेको छ। अर्कोतर्फ नेकपाका तल्ला कमिटीहरूको एकता प्रक्रियाका लागि गठित अधिकांश कार्यदलले अझै प्रतिवेदन बुझाउन सकेका छैनन्। यो अवस्था पनि छँदैछ। यिनै प्रसङ्गहरूमा रहेर आजको नागरिक मञ्चमा हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग राष्ट्रिय सभा सदस्य एवं नेकपाका नेता दिनानाथ शर्मा हुनुहुन्छ। शर्माज्यू नमस्कार।
हस् हस्, धन्यवाद।
यो स्थानीय सरकारले कर उठाएको प्रसङ्गले अहिले सरकारको विरोध भएको छ, स्थानीय तहका जनप्रतिनिधिहरूको विरोध भएको छ, पार्टीका नेताहरूको विरोध भएको छ, नेताहरू बोलेनन् भन्ने भएर तपाईँहरूको पनि विरोध भएको छ। स्थानीय तहले कति कर उठाउन पाउने, कति कर उठाउन नपाउने संविधानमा लेखे पनि यतिखेर व्यवहारिक रूपमा कर उठाउने पाउने समय हो कि होइन, मिल्ने समय हो कि होइन?
कर राज्यले कर लिन्छ, कर तिर्नुपर्छ। कर नतिर्ने नतिरेकाहरूलाई कर तिर्दाखेरि, कर तिर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भएको हुनसक्छ। किनभने हामीले संविधानमा व्यवस्था गरे अनुसार स्थानीय तहलाई विकास गर्नको लागि, स्थानीय तह आफू समृद्ध बन्नको लागि पनि उसले आफ्नो आर्थिक एक्सर्साइजहरू, आर्थिक अभ्यासहरू उसलाई चाहिँ गर्नको लागि पनि संविधानले संविधान प्रदत्त अधिकार र कानुनको परिधिभित्र रहेर करको चाहिँ दायरा तोक्ने, स्थानीय तहले नै तोक्ने र चाहिँ जनता कर उठाउने र जनताको हितको लागि चाहिँ करको सदुपयोग गरेर विकास निर्माण गर्ने। किनभने अहिले मुख्य चाहिँ प्रश्न स्थानीय तहकै नै विकास हो। हामीले विकासको कुरा माथि जत्रो कुरा गरे पनि स्थानीय तह विकसित भएन भने विकास हुन पाएन भन्ने हो। तर अब अहिले चाहिँ करको अलिक बढी चर्को कुराकानी भएको छ, कसरी उठेको छ, कहाँ उठेको छ, यसको बारेमा पनि अब हामीले यतातिर पनि अब यो चाहिँ राष्ट्रिय सभामा पनि, प्रतिनिधि सभामा पनि, सभासदहरूको बिचमा पनि यसबारेमा अलिकति हामीलाई चाहिँ अब त्यसले तानेको छ, आकर्षित गरेको छ। किनभने जो बाहिर विरोध आयो, विरोधले हाम्रो ध्यान आकर्षित गर्नु स्वाभाविक हो। र दिगो विकास तथा सुशासन सम्बन्धी समितिमा पनि हामीले यो समितिको बैठक गऱ्यौँ। समितिको बैठकमा तल जे सार्वजनिक रूपमा आएका जे विषयवस्तुहरू छन् ती विषयवस्तुमा केन्द्रित भएर हामीले यसलाई अलिकति छानबिन गर्नुपर्छ, कहाँ उपयुक्त छ, अनुचित उचित छ, कहाँ अनुचित छ, यसबारेमा चाहिँ अब हामी सतर्क बन्नुपर्छ र सक्रिय बन्नुपर्छ र ओभरसाइट गर्ने अथवा त्यहाँ गएर अनुगमन गर्ने र त्यसको चाहिँ स्थिति के हो सरकारलाई त्यसबारेमा चाहिँ स्पष्ट हुने, स्पष्ट पार्ने र जनतालाई अप्ठ्यारो हुने गरी कर हामीले चाहिँ लिनु हुँदैन, लगाउनु हुँदैन। तर कर त जनताले तिर्नुपर्छ। हामीले कर नतिरे राज्य कसरी चल्छ र?
जस्तो हजुर,
ठुल्ठुला ठुल्ठुला देशहरूमा भने 45% भन्दा बढी कर अमेरिकामा नोकरी गर्छ, उसले चाहिँ 45% भन्दा बढी कर नबोलिकन तिर्छ, त्यहाँ कुरै हुँदैन।
कर तिर्नुपर्छ, नागरिकले नै कर तिरेर राज्य सञ्चालन हुने हो।
अब यहाँ करै नतिरिकन कर छलेर खाने सबभन्दा ठुला व्यापारी, उद्यमी व्यापारीहरू, व्यवसायीहरूले गरेको जुन चाहिँ हो हल्ला छ, यो चाहिँ कोहलो छ, त्यसलाई चाहिँ हामीले टोलरेट गर्न सक्दैनौँ। तर जनतालाई अप्ठ्यारो हुने गरी लगाउने हुने कर स्थानीय रूपमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले यदि त्यसो गरेको छन् भने त्यसबारेमा हामीले हेर्छौँ।
कर जनताले तिर्नै पर्छ, नत्र राज्य सञ्चालन हुँदैन, यसमा दुई मत छैन। तर संविधानले कर उठाउने अधिकार दियो भन्दैमा नागरिकले संविधान प्रदत्त अधिकार पाए कि पाएनन् त्यो ख्याल गर्नु पर्यो कि परेन? नागरिकले के सुविधा पाए त्यो कर तिरे बापत? नागरिकले कर तिरे, हरेक शीर्षकहरूमा कर तिरे, तर जनप्रतिनिधिहरू हिजो एउटा साइकल किन्ने हैसियत पनि नभएको, सामाजिक आर्थिक स्रोत नभएको व्यक्ति आज महँगो गाडी चढेर हिँड्न सक्ने हैसियत नागरिकको करबाट बनाए। त्यो कर कसरी परिचालन भयो? सबैजसो हेर्नुहोस् त, स्थानीय तहहरूका जनप्रतिनिधिले कस्ता गाडी चढे, कस्ता गाडी किने, यसमा खर्च गरे, उसमा खर्च गरे भन्ने समाचारहरू कति आइरहेका छन्।
यो परिभाषा अलिकति त्यो अतिरञ्जित पनि हुन्छ समय सन्दर्भमा, किनभने जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरूलाई जनताकै बिचमा बसेर जनताकै अनुमोदन हुने गरी, जनताले नै पचाउने पच्ने गरी उनीहरूले चाहिँ जनताको हितको लागि काम गर्छन्, हिँड्छन् डुल्छन्, सामान्य रूपमा आवश्यकता अनुसार स्रोत साधनहरू उनीहरूले चाहिँ प्रयोग गर्ने, खर्च गर्ने त्यो अधिकार चाहिँ नै दिएको छ, कानुनले अधिकार हुन्छ दिएको छ। तर अनावश्यक चाहिने कुराहरू गर्नु हुँदैन। त्यो कुरा त हामीले चाहिँ त्यो कुरा अलिक बढी चर्को पनि गर्छौँ। तपाईँले अरू अन्यत्र देख्नु भएको छ, यहाँ त्यो चाहिँ सबभन्दा राज्यको सबभन्दा माथिल्लो ठाउँमा बस्नेहरू सबभन्दा चाहिँ स्रोत साधनको दुरुपयोग गर्ने। तपाईँले मेन पावर व्यवसाय भन्नुहोस्, एनजिओ आइएनजिओवाला भन्नुहोस्, हिजो एनजिओ आइएनजिओ चलाउने जनताको सेवाको नाममा विदेशी पैसा ल्याउने, अहिले यहाँ सबभन्दा ठुला महलहरू बनाउने भन्नुहोस्, अथवा अरू जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तिहरू व्यवसायहरूको लागि पनि हामीले चाहिँ निगरानी राख्नुपर्ने। अब राज्यले जसरी अहिले यहाँ जनप्रतिनिधिको कुरा आएको छ, यो एकदम ठिक छ। जनप्रतिनिधिहरू इमान्दार बन्नुपर्छ, स्वच्छ बन्नुपर्छ, ऊ चाहिँ जनताप्रति जवाफदेही बन्नुपर्छ, उत्तरदायी बन्नुपर्छ, मितव्ययी बन्नुपर्छ। त्यसमा चाहिँ कुनै शङ्का छैन, त्यसमा केही पनि छैन। तर समग्र रूपमा जसरी राज्य बिग्रेको छ, यो राज्य बिग्रेको राज्यलाई, बिग्रेको यो चाहिँ राज्य प्रणालीलाई, यो चाहिँ मेसिनलाई, बिग्रेको यो थोत्रो गाडीलाई ट्र्याकमा ल्याउनको लागि तपाईँ हामी सबैको चाहिँ मेहनत प्रयत्न हुनुपर्छ। र तपाईँहरूले मिडियाबाट, जनताको स्तरबाट जसरी अहिले तल चाहिँ दुरुपयोग हुन्छ कि दुरुपयोग हुन थाल्यो भन्ने कुराको सचेत गराउनको लागि प्रयत्न पहल भएको छ, त्यसलाई हामीले के स्वागत सम्मान गर्छौँ।
हजुर,
यसरी के अरे सचेत सतर्क बनाउनुपर्छ र त्यसलाई नियन्त्रण गर्नको लागि पनि, सबैतिर नियन्त्रण गर्नको लागि पनि हामी एकदम कुशलतापूर्वक सक्रियतापूर्वक लाग्नुपर्छ। एक दोस्रो कुरा, कर उठाउने तर चाहिँ त्यो कर जनताको हितको लागि चाहिँ प्रयोग नहुने, त्यो चाहिँ केही व्यक्तिहरूले चाहिँ दुरुपयोग गर्न बिल्कुलै पाइँदैन।
नागरिकको हैसियत पहिला कर तिर्न सक्ने बनाउनु पर्यो, त्यो पहिलो आवश्यकता थियो। हिजो चित्रबहादुर केसीले सङ्घीयता नेपालमा चाहिँदैन भनेर आवाज उठाइराख्दाखेरि भैँसी पालेको पनि कर तिर्नुपर्छ, गाई पालेको पनि कर तिर्नुपर्छ, यो कर तिर्न सक्ने क्षमता नेपाली जनताको छैन, त्यसैले नेपाललाई सङ्घीयता आवश्यक छैन भन्नुहुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै उहाँलाई सम्झिनु पर्ने आम मानिसले उहाँलाई सम्झिरहेका छन्। यस्तो साँच्चै यस्तो
यो पछिल्लो चरणमा यो सरकार जुन भन्यो वामपन्थीको सरकार बनेको छ, यो दोस्रो कुरा यहाँ चाहिँ सङ्घीयता विरोधी शक्तिहरू पनि छन्, प्रतिक्रमणकारी विरोधी शक्तिहरू पनि छन्, परिवर्तन नचाहने शक्तिहरू पनि छन्। त्यो कोणबाट पनि धेरै अतिरञ्जित गरेर चाहिँ यसबारेमा चाहिँ विरोधका स्वरहरू चाहिँ अलि एउटा सरकारलाई सचेत बनाउने, खबरदारी गर्ने, सरकारको निगरानी गर्ने र पोजिटिभ रूपमा जुन आएको छ त्यसलाई हामीले उच्च सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ। एक थरी चाहिँ कस्तो आएको छ यसैमा पनि के मिसिएको छ त्यहाँभित्र भन्दाखेरि नकारात्मक रूपमा यो प्रणाली नै, यो संघीयता नै, यो उसले चाहिँ बेठिक छ भन्ने कोणबाट आउने विरोधका स्वरहरू के छन् तीप्रति भने हामी सबै जो परिवर्तनको लागि सङ्घर्ष गरेर लडेर आएका मान्छेहरू छौँ, तर हामी सबै सतर्क अलि सावधान हुनुपर्छ।
करको पनि अब दायरा हुन्छ होला, कति आर्जन गर्ने मान्छेले कति कर तिर्ने, कति सम्पत्ति भएको मान्छेले कति कर तिर्ने। हुन त यो सम्पत्तिका हकमा त होला, यो मालपोत करको कुरा त होला, तर समग्रमा हेर्दाखेरि कतिपय यस्ता मानिस छन् जसले हरेक कामका लागि 500 1000 रुपियाँ बुझाउन सक्दैनन्। ग्रामीण क्षेत्रमा त अति गरिबी त अहिले पनि छ नि। यो कुरालाई सङ्घीय सरकारले ख्याल गरेर सङ्घीयताबाट नागरिकहरू निराश हुने वातावरण हुन नदिने त सङ्घीय सरकारको भूमिका पनि होइन।
हो, एकदम त्यो चाहिँ हो, जनतालाई अप्ठ्यारो पर्ने, पिर पर्ने, मर्का पर्ने गरी केही काम गर्न पाइँदैन। सङ्घीय सरकारले स्थानीय जनप्रतिनिधि हामी चुनिएका हौँ, त्यस हुनाले हामीले कर लगाएर जबरजस्ती यसलाई चाहिँ करलाई अथवा चाहिँ कर बाहेकका अरू कुराहरू पनि जनताको भावना, जनताको हित र जनतालाई मर्का पर्ने गरी चाहिँ केही पनि गर्नुहुन्न। उसको चाहिँ स्तर आय आयस्ता हेरेर राज्यप्रतिको चाहिँ जवाफदेहीप्रति सतर्क बनाउने, राज्यलाई हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ, राज्य बलियो भयो भने जनता बलियो हुन्छ भन्ने भावनाको विकास गराउनु पर्छ। तर जनतालाई अप्ठ्यारो पार्ने गरी गर्न हुँदैन। अब अहिले तल कस्तो छ भने संविधानले तल जनप्रतिनिधिहरूले निर्णय गर्न सक्ने भनेर अधिकार दिएको छ। अधिकारमा चाहिँ कहीँ दुरुपयोग भएको छ, दुरुपयोग गर्न प्रयत्न भएको छ भने त्यसलाई चाहिँ निगरानी अब छिटै गर्नुपर्छ, किनभने समयमै विभिन्न मिडियाहरूबाट नै बाहिर पनि प्रचारको लागि आइरहेको छ। यसले चाहिँ सरकारलाई समयमै सचेत र सतर्क हुनको लागि सहयोग र मद्दत पुर्याएको छ।
जस्तो केही दिन अगाडि प्रचण्डले समेत यो करका कारणकै करकै प्रसङ्गमा बोलेर सङ्घीयता थेग्नै गाह्रो हुने देखियो भनेर कुरा गर्नुभएको थियो, एउटा मन्तव्य दिनुभएको थियो।
त्यही जथाभावी कसैले चाहिँ गर्न नदिने अथवा चाहिँ अब यसबारेमा छलफल पार्टीभित्र पनि र सरकारभित्र पनि छलफल हुन्छ र यसलाई चाहिँ अनुगमन गर्ने र त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउने। बिग्रेको छ अहिले भन्ने होइन, कतिपय ठाउँमा एकाध ठाउँमा त्यस्तो किसिमको भएको होला, समग्रमा चाहिँ कति त्यस्तो बिग्रेर धेरै ठुलो चाहिँ समस्या परेको स्थिति थिएन। तर एउटा समस्या कहाँनिर परेको छ भने जस्तो यी चाहिँ राजधानीमा मैले देख्छु सबभन्दा धेरै पैसा कमाउने, सबभन्दा ठुलो चाहिँ गाडी चल्ने भन्नुभयो नि तपाईँले, इन्डियन पावरवालाहरू, उद्यमीहरू, व्यवसायीहरू हिजो चाहिँ निर्वाध रूपमा कतै पनि कर नतिरिकन एकलौटी चाहिँ लुडाउने गरेका थिए। त्यस प्रकारको शक्तिले सबभन्दा बढी चाहिँ प्रचारात्मक रूपमा सबभन्दा बढी गरेको छ। त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो भएको होला, अप्ठ्यारो महसुस गरेको होला, नतिरिकन चाहिँ चलिराखेको। अब तिर्न पर्दाखेरि त्यो चाहिँ करको दायरामा आउनु पर्दाखेरि केही शक्तिहरू, केही तत्त्वहरू, केही चाहिँ नाजायज तरिकाले चाहिँ नाफा कमाउनेहरूलाई त्यो चाहिँ सबभन्दा बढी चाहिँ मर्का परेको छ। तर जनतालाई मर्का पर्ने गरी चाहिँ तल जनप्रतिनिधिहरूले पनि कर लगाउने अनि त्यसपछि त्यसलाई चाहिँ जथाभावी गर्ने, किनभने त्यहाँ त जनताले नै हेर्छन् त्यो कसले के गरेको छ कहाँनिर। यो चाहिँ सहर जस्तो चाहिँ जथाभावी होइन, गाउँमा त चिनिन्छ, थोरै हुन्छन् प्रतिनिधि, वडामा त्यहाँ थोरै जनसङ्ख्या, थोरै जनसङ्ख्याको बिचमा उसले के के गतिविधि गरेको छ, कस्तो कस्तो गरेको छ भन्ने जनताले एक एक हिसाब गरेर बस्छन् र त्यसको प्रतिवाद गर्ने त्यो हैसियत पनि जनताको बिचमा, विद्रोह गर्ने हैसियत पनि जनताको बिचमा बढेको छ। त्यस कारणले चाहिँ अब त्यसलाई हामी धेरै चाहिँ बढी तल बिग्रेको छ भनेर चिन्तित होइनौँ, माथि चाहिँ बिग्रेकोलाई ट्र्याकमा ल्याउनको लागि चाहिँ भएको प्रयत्नमा हामी चाहिँ दायाँ बायाँ गर्नु हुँदैन। तपाईँहरूले पनि त्यसमा चाहिँ अलिकति सहयोग मद्दत गर्नुपर्छ सरकारलाई।
जस्तो अस्ति केही दिन अगाडि एउटा समाचार आएको थियो, गरिब परिचयपत्र वितरणको सवालमा पनि कतिपय ठाउँमा गरिबहरूले त्यो परिचयपत्र पाउन सकेका छैनन्, तर सन्तानहरूमा छोरा बुहारी डाक्टर भएका व्यक्तिले पनि गरिब परिचयपत्र बुझेका समाचारहरू आइरहेका थिए। सरकार यतिखेर सुशासनको कुरा गरिरहँदाखेरि दुई तिहाई बहुमत प्राप्त वामपन्थी नेतृत्वको सरकारले सुशासनको कुरा गरिरहँदाखेरि चाहिँ यस्ता घटनाहरू फेरि पनि दोहोरिरहेछन् जो विगतमा भइरहेका थिए। गरिबका नाउँमा धनीहरूले लुट्ने काम यसमा अगाडि पनि भएका थिए र यो कुरा चाहिँ अहिले पनि रोकिन सकेन।
हो, एकदम तपाईँले जे भन्नुभएको छ, यस्तो किसिमको सरकारको तर्फबाट, राज्यको तर्फबाट कति खराब हुन्छ भने त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ। ठिक ठाउँमा ल्याउनुको लागि हाम्रो प्रयत्न छ र अस्ति गृहमन्त्री समेत बोलाएर यो चाहिँ दिगो विकास तथा सुशासन सम्बन्धी समितिमा यस प्रकारका विकृतिहरू, विसङ्गतिहरूको बारेमा राम्रै छलफल भएको छ र यो उठेको कुराहरू यो तपाईँले उठाउनुभयो, यो बारेमा पनि हामीले समितिको बैठकमा छलफल गरेका छौँ। यो चाहिँ निगरानी हुन्छ र यसलाई अन्यथा भएको छ भने त्यो चाहिँ खारेज हुन्छ। त्यस्तो किसिमको गर्ने र त्यो वितरण गर्ने कहाँबाट कसरी भएको छ त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ दण्ड सजायको व्यवस्था गर्नुपर्छ भन्ने कुरा गृहमन्त्रीजीले हामीलाई चाहिँ दिनुभएको छ। त्यसअनुसार त्यहाँ चाहिँ छानबिनको काम पनि भएको छ। यस्तो किसिमको सरकारमा रहने, ओहदामा रहने, पदमा रहने कर्मचारीको तर्फबाट होस् अथवा मन्त्रीको तर्फबाट होस्, जथाभावी हुनु पनि हुँदैन। अर्को कुरा नागरिकहरूले सुविधा लिने नाममा अथवा चाहिँ स्रोत के अरे सत्ता र शक्तिलाई प्रयोग गरेर मेरो सरकार छ, मेरो सत्ता छ, यो बेला मैले चाहिँ जे पनि ल्याए हुन्छ, लुडाए हुन्छ भन्ने प्रकारका प्रवृत्तिहरू छन्। यी प्रवृत्तिहरूलाई त बिल्कुलै चाहिँ निस्तेज पार्नुपर्छ। यसलाई चाहिँ पटक्कै चाहिँ उठ्न दिनु हुँदैन।
तपाईँहरूले यो कुरा खास संसदमा बोल्नु हुँदैन। सत्तारूढ दलका सांसदहरू राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि सरकारको समर्थन गर्ने जिम्मेवारीमा मात्रै हुनुहुन्छ। यो विषय संसदमा तपाईँहरूले नै उठाउँदाखेरि कति प्रभावकारी हुन्थ्यो होला?
सबभन्दा पहिलो समितिको निर्वाचन भइसकेपछि यही सुशासन सम्बन्धमै हामीले गृहमन्त्रीलाई चाहिँ बोलाएर चाहिँ हामीले कुरा पनि गऱ्यौँ र त्यसपछि यसको चाहिँ स्पष्ट चाहिँ जवाफ दिनुपर्छ भनेर गृहमन्त्रीलाई भन्यौँ। गृहमन्त्रीले स्वयं चाहिँ तल्लो सदनमा अथवा संसदमा उपस्थित भएर उहाँले चाहिँ त्यस यी विषयहरू, यी लगायतका विषयहरू तपाईँले भन्नुभयो नि, अहिले चाहिँ यो गरिबको परिचय पत्र भयो, अनि त्यसपछि महिलामाथि हिंसा बलात्कारका घटनाहरू, अपहरण हत्याका घटनाहरू, अनि त्यसपछि सार्वजनिक क्षेत्रमा भएका यी चाहिँ बाटोघाटोमा देखा परेका विकृति, ठेकेदारले गरेका अनियमितताहरू, यी तमाम विषयहरूमा सम्बन्धित मन्त्रीहरूलाई चाहिँ हामीले बोलाएर सदनमा आएर यसको जवाफ दिनुपर्छ भनेर पटक पटक भनेका छौँ र मन्त्रीहरू पनि उपस्थित भएर जवाफ दिइराख्नु भएको छ।
सरकारको ध्यान आकर्षण गराउने कुरामा जस्तो सुरुदेखि नै भनौँ न, सरकारले जति पनि कामहरू सुरु गरेको छ ती अधिकांश कामको विरोध भएको छ, ती कामहरू प्रभावकारी नभएरै विरोध भएको हुनसक्छ। ती विरोधका गर्ने भूमिकामा चाहिँ प्रतिपक्षी दल जो अहिले एकदमै नगन्य अवस्थामा रहेको छ संसदमा, यो प्रतिपक्षी दलको मात्रै आवाज सानो हो। तपाईँहरू अहिले जति पनि सरकारले काम आफ्ना कामलाई परिमार्जन गर्न थालेको छ त्यो सामाजिक सञ्जालहरूबाट आएको दबावले गर्दाखेरि सरकार अलिकति आफूलाई करेक्सन गर्ने बाटोमा लागेको हो कि जस्तो देखिन्छ, नभएपछि सत्तारूढ दलका सांसदहरूको त्यस्तो प्रभावकारी भूमिका देखिएन, किन?
सामाजिक एउटा कुरा त के छ भने यो जति फोहोर आउने काम भएको छ यो अहिलेको सरकारले फोहोर आएको होइन, पहिलेको फोहोरलाई चाहिँ पहिलेको धेरै सरकार भयो, सब सरकारमा हामीहरू सबै भयौँ। फोहोर विगतमा चाहिँ खाल्टाखुल्टी पार्ने, बिगार्ने, फोहोर बनाउने, फोहोर आउने काम, फोहोर संस्कार संस्कृतिहरूको विकास गर्ने, दिमागमा भर्ने काम चाहिँ हामी आफैले चाहिँ हिजो इतिहासको विभिन्न कालखण्डमा सरकारमा सत्तामा बसेर अहिले सरकारमा त अहिले कोही एउटा होला, भोलि अर्को होला, त्यसो सरकार हुने फेरि नै चाहिँ स्वाभाविक हो। तर हामीले चाहिँ संस्कार संस्कृतिलाई राम्रो संस्कार र संस्कृति विकास गर्नको लागि, बसाउनको लागि हामी चाहिँ सबै चाहिँ सचेत रूपमा लाग्नुपर्छ र सकारात्मक रूपमा चाहिँ लाग्नुपर्छ, सकारात्मक सोचका साथ लाग्नुपर्छ। मैले अगाडि नै भने अब यो चाहिँ सडकमा खाल्टा पारेको अहिलेको सरकारले होइन, हिजोको सरकारले, हिजोको सरकारको पालामा भएका हुन्। 2 वर्ष पहिले, 3 वर्ष पहिले, 4 वर्ष पहिले भएका ठेक्काका कारणले यहाँ चाहिँ धेरै अथवा चाहिँ ठेक्कापट्टाको कुरा गर्दा, विकास निर्माणको कुरा गर्दा, इन्फ्रास्ट्रक्चर निर्माणको कुरा गर्दा त्यो स्थिति हुन्छ। अब त्यस्तै चाहिँ विकास अरू चाहिँ दिमागमा दिमाग बिगारिदिने, दिमाग फोहोर आउने काम पनि चाहिँ भाषण कल्चरमा सांस्कृतिक रूपमै विकास हुने, मान्छेले चाहिँ पैसा नतिरेसम्म, अब गाउँमा चाहिँ पैसा नतिरेसम्म मालपोतमा चाहिँ घुस नदिएसम्म पास हुन्न अथवा पैसा नपाएसम्म त्यो चाहिँ फाइल अगाडि बढ्दैन भन्ने जस्ता कुराहरू छन् नि हाम्रो चाहिँ समाजका सबभन्दा चाहिँ खराब यिनी चाहिँ खराबीहरूलाई चाहिँ हामीले मेटाउनको लागि मैले अगाडि नै भने सुशासन तथा दिगो विकास सम्बन्धी समिति जुन छ, दिगो विकास तथा सुशासन समिति, यो समितिको माध्यमबाट हामीले चाहिँ अब यसलाई चाहिँ एउटा अभियानकै रूपमा कसरी लैजान सकिन्छ भन्ने बारेमा छलफल पनि गरेका छौँ, सरकारको ध्यान आकर्षण गर्नको लागि कोसिस पनि गरेका छौँ, मन्त्रीहरूलाई बोलाउने समितिमा छलफल गर्ने त्यो काम पनि गरेका छौँ।
हजुर, अब हजुर,
हिजो मात्र योजना आयोग अर्थमन्त्री समेत बोलाएर हामीले यो चाहिँ दिगो विकास सन्दर्भमा के हो, दिगो विकासको सबभन्दा चुनौती के हो भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ आर्थिक अनियमितता भन्ने चाहिँ मान्य सदस्यहरूले यो आर्थिक अनियमितता अथवा चाहिँ यो सुशासन हुन सकेको छैन, कायम हुन सकेको छैन भन्ने प्रश्न त्यहाँ पनि उठेको छ। यी उठेका विषयहरूलाई, यी संस्कार संस्कृतिहरूलाई, मनोविज्ञानहरूलाई, मनहरूलाई फेर्नको लागि चाहिँ त्यति सजिलो छैन। त्यसलाई फेर्न हाम्रा मनहरू, हाम्रा प्रवृत्तिहरू, अब चुरोट खाने आदत छ छोड भनेर भन्दाखेरि कसले छोड्ने, घुस खाने आदत छ छोड भन्दा कसले छोड्ने। त्यस कारण नयाँ आदत चाहिँ नपार्ने, भएका आदतहरूलाई चाहिँ कम न्यूनीकरण गरेर त्यसलाई चाहिँ त्योबाट छुटाउने, यी दुईटै सङ्घर्षमा चाहिँ अहिले सरकार छ।
जस्तो विगतका सरकारहरूले गरेका खराबीहरूलाई यो सरकारले सच्याओस् भन्ने आम नागरिकको आवश्यक यो आशा छ भनौँ न, र यो सरकारले त्यो खालको जनमत पनि प्राप्त गरेको छ, स्थिरता प्राप्त गरेको छ। पहिलाको जस्तो कतिखेर ढल्ला विरोधले कसैले विरोध गर्यो भने फेरि अर्को समस्या पर्ला कि जस्तो पनि छैन। कम्तीमा 5 वर्ष त यो सरकारलाई दायाँ बायाँ हेर्नुपर्ने अवस्था छैन। त्यसपछि पनि यसपटकको कामले राम्रो नतिजा दिँदै गयो भने त्यसपछि पनि कन्टिन्यू हुन सक्ने सम्भावना पनि छँदैछ। अब विगतका सरकारहरूले फोहोर गरे, यो सरकारले बनाउन सकेन भनेर आलोचना भइरहेछ भन्नुभयो, तर कतिपय कुरा कस्तो हुँदो रहेछ भने विगतमा भएका राम्रो कामको सुरुवात पनि यो सरकारका पालामा सम्पन्न भयो भने, मानौ मेलम्ची खानेपानी आयो भने यो सरकारले ल्यायो भनेर जस लिन पाउँछ। विगतका नराम्रा कामहरूमा पनि यो सरकारले राम्रो गर्यो भने यो सरकारले नै जस लिने। आम मानिसले त अहिलेको समयलाई हेर्दा रहेछन्। सडकमा खाल्टा देखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्दैछन् भनेर मान्छेले प्रश्न गर्छन्, किनभने खाल्टा त हिजो पनि थिए। सडकको खाल्डा पुरियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले सडकका खाल्डा पुर्यो, यो सरकार राम्रो रहेछ भनेर यिनै मानिसहरूले प्रशंसा गर्छन्। आम मानिसले त अहिलेको समयलाई हेरिरहेका छन्, हामी अहिलेका विषयमा बहस गरिरहेछौँ, त्यही होइन र?
बिल्कुलै बिल्कुलै सरकार अब 5-6 महिना भएको छ, भर्खरै आएको छ, काम गर्न सुरुवात गरिरहेको छ। परिणाम आउनलाई अलिकति समय लाग्छ। भात बसालेपछि एकैचोटि सके भात पाक्दैन, केही समय यसो चाहिँ अलिकति त्यसलाई चाहिँ हिट दिनै पर्ने हुन्छ, तापक्रम दिनै पर्ने हुन्छ। तरकारी बसाले तरकारी पनि उतिखेर भुर्लुक्क उम्लेर मात्रै हुँदैन, त्यसलाई पनि अलिकति पाक पुऱ्याउन पर्ने हुन्छ। अब कामको सुरुवात भएको छ, हेरेर मूल्याङ्कन गर्ने, समीक्षा गर्ने समय छ। तर चाहिँ बाहिर सार्वजनिक रूपमा आएका जे खबरदारीहरू छन्, सकारात्मक खबरदारीहरू, सचेतना पार्ने कामहरू छन्, त्यसप्रति चाहिँ हामी बिल्कुलै सचेत र सावधान हुनुपर्छ। प्रधानमन्त्रीजीले अब यो चाहिँ शून्य सहनशीलता हुन्छ यो भ्रष्टाचारतिर भनेर भन्नुभएको छ। विकासमा पनि म तीव्रतापूर्वक काम गर्छु भनेर भन्नुभएको छ। कामको चाहिँ सुरुवातहरू पनि केही राम्रो लक्षणहरू पनि देखा परेका छन्। हेरौँ, यो चाहिँ समय लाग्छ, बिग्रेकोलाई बनाउन अलिक समय लाग्छ, नयाँ बनाउन वर्ष जति सजिलो हुन्छ, बिग्रेको छ भने त्यसलाई बनाउन अलिकति समय लाग्छ।
सुशासनका विषयमा चाहिँ सरकार अझै त्यति क्लियर छैन सुशासनको कुरामा भन्ने कुरा आइरहेछ। जस्तो तपाईँले पनि भन्नुभयो, यो ठेक्कापट्टाको कुरादेखि लिएर यो आर्थिक वर्षको बजेटको कुरादेखि लिएर हरेक कुरामा सुशासनको त यो सरकारले पनि कुनै सुरुवातै गर्न सकेन भन्ने आरोपहरू छन्। त्यस्तो देखिने काम पनि केही भएको छैन।
यो सुशासन सम्बन्धमा विशेष गरी अब यो मैले अगाडि नै भने नि, यो थरी एक थरी कस्तो चाहिँ छ भने पैसा नदिए काम हुन्न भन्ने, पैसा पहिले नै दिने, पैसा दिएपछि र अनि पैसा दिएर काम गर्ने बानी बसालेको पनि अब कुनै चाहिँ कसैले म सित्तीमा तेरो काम गरिदिन्छु भन्यो भने यसले चाहिँ सित्तीमा गर्छु भनेको होइन, भनौँ जिम्मेवार ठाउँमा रहेको उसले चाहिँ के अरे सरकारको सेवा गर्ने, सेवाग्राहीलाई सेवा दिने ठाउँमा बसेका व्यक्तिहरूसँगै उसको चाहिँ सम्बन्ध कस्तो हुने भन्दाखेरि केही न केही चाहिँ पैसा दिने, यो नेपालीहरूको आदत। पहिला यो आदतलाई पनि हामीले चाहिँ करेक्सन गर्नुपर्छ। पैसा नदिकन काम गर्ने, पैसा लिन थाल्यो भने विद्रोह र विरोध गर्ने, त्यसलाई चाहिँ कानुनको दायराभित्र ल्याउने, ठेल्का हाल्ने चाहिँ परिस्थितिमा पुर्याउनको लागि चाहिँ पहल कदमी गर्ने जनताले नै गर्नुपर्छ। त्यसो गर्नुभन्दा अलिअलि चाहिँ दिएर चाहिँ छिटै काम हुन्छ भने अलिअलि दिउँ, छिटै काम गराउँ भन्ने केहीले धेरै चिजहरू चाहिँ बिग्रेको छ। यो तलदेखि माथिसम्म यसलाई चाहिँ सचाउनुपर्छ। धेरै साथीहरूको तपाईँहरूको पनि कुरा के आउँछ भने कुलो सङ्लो भयो भने मूल सङ्लो हुन्छ, कुलो चाहिँ बिग्रेर धमिलो आएछ भने के अरे मूल धमिलो छ भने कुलोमा जति सफा पानीको अपेक्षा गरे पनि हुँदैन भन्ने छ। त्यसमा चाहिँ हामीले यसलाई अब माथिबाटै यसलाई यो मूल सङ्लो बनाउनको लागि पनि चाहिँ प्रयत्नहरू पहल गर्नुपर्छ र तल कुलोमा पनि चाहिँ फोहोर फाल्ने ओर्ने यताउता गर्ने, फोहोर मिसाउने हुन्छ जनस्तरबाट, त्यो चाहिँ फोहोर मिसाउने कामहरू चाहिँ जनस्तरबाट नै गर्न भएन। यो दुवैतिरबाट सहयोग भयो भने अथवा दुवैतिरको चाहिँ पहल र प्रयत्न भयो भने यसलाई हामीले चाहिँ अब शून्यमा त ल्याउन ओलीजीले भने पनि सम्भव हुँदैन, किनभने मनोवृत्ति र दुनियाँमा संसारभरि नै यस्तो किसिमको शून्य छैन। यसलाई चाहिँ नियन्त्रण चाहिँ यसलाई कडा नियन्त्रण चाहिँ गर्नुपर्छ। जस्तो 94 वर्षको एकजना मान्छे त्यहाँ चुनाव जितेर आए तपाईँले देख्नुभयो अस्ति। अब उनी चाहिँ उनको चाहिँ एउटै उद्देश्य भ्रष्टाचार देशमा भयो, त्यसो हुँदाखेरि म बाहिर बस्न सकिनँ भनेर स्वयं पार्टीबाट विद्रोह गरेर सरकारमा सत्तामा आएर उनीहरूले चाहिँ पहिला त्यो देश पनि बनाएर अहिले पनि यस प्रकारका चाहिँ उदाहरणहरू पनि संसारमा हामीले चाहिँ पाउँछौँ। अब यो उदाहरण पेश गर्नको लागि यो सरकारमा बस्ने, सरकारको नेतृत्व गर्ने व्यक्तित्वहरू हामीहरू सबै चाहिँ त्यसरी नै लाग्नुपर्छ।
हजुर, अब हामी अन्तमा छौँ। यो नेकपाको प्रसङ्गमा पनि कुरा गरौँला भन्ने सोचेको थिएँ, तर अन्तमा चाहिँ छोटो कुरा गरिहालौँ। जस्तो तल्ला कमिटीहरूको एकता प्रक्रियाका लागि विभिन्न कार्यदलहरू गठन गरिएको थियो, कार्यदलहरूले अहिलेसम्म सबैले प्रतिवेदन दिन सकेका छैनन्। यो कहिलेसम्म सम्पन्न होला, के छ यसमा?
यो अस्ति मसान्तिको दिनसम्म चाहिँ बुझाउने भनेको छ र त्यसको विभिन्न ठाउँहरूबाट कार्यदलमा चाहिँ प्रतिवेदनहरू बुझाउने काम भयो। हामीले पनि, म पनि एउटा कार्यदलमा थिएँ, मैले पनि त्यो प्रतिवेदन चाहिँ बुझाएँ। यो पार्टी तथा जनवर्गीय सङ्गठनहरूका सबैका प्रतिवेदनहरू चाहिँ धमाधम बुझाइराखेका छन्। कुनै चाहिँ काबुभन्दा परे बाहिरको परिस्थिति अथवा दुर्गम क्षेत्र दूरदराजका केही चाहिँ जिल्लाहरूबाट आउन बाँकी होला, तर चाहिँ यहाँ अब धेरै जसो धेरै समस्या भएका चाहिँ एक दुईवटा सङ्गठनहरूमा केही बाँकी रहेको छ भने रहेको होला, नभए चाहिँ धेरै जसो जिल्लाहरूबाट धेरै जनवर्गीय सङ्गठनहरूबाट चाहिँ प्रतिवेदनहरू आइपुगेका छन्। अब बैठक बस्छ, 5-6 गतेतिर बैठक बस्छ र प्रतिवेदनमा टुङ्गो लगाउँछ र एकता कहिले कहिले गर्ने, एकीकरण कार्यक्रमहरू कहिले गर्ने भनेर त्यसले घोषणा गर्छ र 9 गते स्थायी समितिको बैठक छ। स्थायी समितिको बैठकले त्यो सबै विषय चाहिँ टुङ्गो लगाउँछ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं राष्ट्रिय सभा सदस्य दिनानाथ शर्मा। उहाँसँग यो सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूले अहिले कर उठाइरहेको प्रसङ्गमा कुराकानी गऱ्यौँ। यो करका विषयमा अहिले आम नागरिकले विभिन्न खालका टीका टिप्पणीहरू गरिरहेका छन्। कर अनियन्त्रित रूपमा उठाइएको, सेवा सुविधा राज्यबाट प्रदान नगरिएको तर कर उठाउने कुरामा एकदमै व्यापकता दिइएको भन्ने गुनासाहरू थिए। यिनै विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।